40 मिनेटमा अन्तिम सास लिए। उनको दुःखद निधन भयो, असामयिक निधन भयो। पुण्य सर, यो चलचित्र जगतलाई एउटा भनौँ न पीडा दिने यो घटना हो। यसलाई कसरी हेर्नुभयो तपाईँले? उनी कुलतबाट पनि टाढा रहेछन्। यो बालेन शाहको यो जसरी चुनाव प्रचार अभियान छ रफ्तारमा चलिरहेको, त्यो रफ्तार अभियानमा उनी पनि सँगसँगै थिए। बालेनलाई साथ दिन गएको तर ज्यान गुमाउनु पर्यो। यो पीडालाई कसरी बुझ्नु भएको छ तपाईँले?
यो साह्रै दुःखदायी पीडादायी घटना हो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको दुष्चक्र अगाडि कसको के लाग्छ र? हमेसा हमेसाको निम्ति दिनेश सिटौला भाइ यो धरती छाडेर भगवानको प्यारो हुनुभयो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा वास होस्। अलबिदा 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 दिनेश भाइ। अब हामीले त्यो तपाईँको ओठमा सदाबहार रूपमा खेलिरहने स्मित मुस्कान देख्न पाउने छैनौँ। पुण्यदायी भन्दै फोन गरेको आवाज सुन्न अब मैले कहिल्यै पाउने छैन। प्रत्येक फिल्म रिलिज हुँदा तपाईँ मलाई टिकट पठाइदिनुहुन्थ्यो, दाई प्रिमियरमा आउनुपर्छ है भन्नुहुन्थ्यो। अस्ति भर्खरकै कुरो त हो, मैले दुईचोटि अस्वीकार गरेको छु, तेस्रोचोटि हार्न सकिनँ। भाइले मलाई भाइरल गोर्खेको टिकट पठाइदिनु भएको थियो, फिल्म हेरियो, 5वटा टिकट पठाउनु भयो, हामी दुईजना पुग्यौँ। अब हेर्नुहोस्, ती दिनेश भाइ यति राम्रा मान्छे, यति असल मान्छे, आँखामा राख्दा पनि बिजाउँदैन थियो। चलचित्र प्रमोसन गर्ने कुरोमा उनी सधैँ अब्बल थिए। चलचित्र पत्रकार सङ्घको उनी पदाधिकारी अध्यक्ष पनि भइसकेको, हँसिलो हँसमुख स्वस्थ छविको इमान्दार असल, आँखामा राख्दा पनि नबिजाउने भाइ दिनेश सिटौला आज वैकुण्ठमा बास लिन पुग्नु भएको छ। सायद भगवान्ले पनि असल मान्छेलाई पृथ्वीबाट चाँडै टिपेर लाँदो रहेछ। आज उनी यो धरतीमा छैनन् भन्ने कुरा पत्याउनै मन लागेन। एउटा नेताको ब्रान्डिङ गर्ने हुटुटीले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा मान वा नमान मै तेरो मेहमान शैलीमा ब्रान्डिङ गरेका बालेन शाहको पछाडि लतारिएर जाँदा उनलाई व्यवस्थापूर्वक लगियो या स्वेच्छाले गयो त्यो खोल्न बाँकी छ। तर सुन्नमा आएअनुसार त्यही गाडीमा उनी चढेका थिए र त्यो गाडीको चोटबाटै त्यहाँ लडे, ठक्कर लाग्यो, त्यसकारण उनी बिते भन्ने कुरो पनि आयो। खैर, म एउटा न्युज पनि पढिबाची सुनाउँछु, तर एउटा कुरो चाहिँ पक्का के भन्न सकिन्छ भने पहिला घटनाको उत्पत्तिको रुट कजमा पुग्नुपर्छ, कारणमा पुग्नुपर्छ। यदि बालेन शाह कैलाली जाँदैन थिए भने दिनेश सिटौला त्यहाँ पुग्दैन थिए। दिनेश सिटौला त्यहाँ नपुगेको भए ठक्कर लाग्दैन थियो। दिनेश सिटौला काठमाडौँमै त्यस्ता चोटपटक लागेको हो भने छिटोभन्दा छिटो उनलाई ग्रान्डी होइन नर्विक वा न्युरो हस्पिटलमा पुऱ्याइन्थ्यो बाँसबारीमा, उनको उपचार भएर उनी बाँच्न सक्थे। बालेनलाई ब्रान्डिङ गर्ने हुटुटीले गर्दा उनको ज्यान गयो भन्दा पनि फरक पर्दैन। र यो अनलक्की चाम छन् कि क्या हो रवि लामिछाने र बालेन। रवि लामिछानेको हकमा चाहे उनको ड्राइभर शम्भु होस्, चाहे पहिला आत्महत्या गरेका उनका कुनै समयको निकट शालिग्रामजीको कुरा गरौँ, बुढा सैनीजीको कुरा गरौँ, अहिले आएर दिनेश भाइले ज्यान गुमाउनु भयो।
शालिग्राम बुढा सैनी
अलिकति म न्युज पनि पढिबाची तपाईँलाई सुनाउँछु, यो मिडियामा आएको न्युज पोर्टलमा आएको अलिकति डिटेल्स छ, के रहेछ त, उनी कस्ता रहेछन्, के कारण हो भन्ने छ।
त्यहाँ अलि डिटेल्स होला।
असल पत्रकारको असामयिक प्रस्थान भन्ने न्युज छ। चर्चित रङ्ग पत्रकार दिनेश सिटौला अन्तत मृत्युसँग हारेका छन्। ग्रान्डी अस्पतालको भेन्टिलेटरमा उपचाररत उनले आज 11:45 बजे अन्तिम सास लिए। सिटौला गत शुक्रबार अछाममा बेहोस भएर ढलेपछि तत्काल काठमाडौँ ल्याएर अस्पताल भर्ना गरिएको थियो। 3 दिनसम्म भेन्टिलेटरमा राख्दा उनको स्वास्थ्यमा कुनै पनि सुधार आउन सकेन। मुटुको चाल बाहेक शरीरले कुनै पनि प्रतिक्रिया जनाउन सकेको थिएन। सिटौलालाई एन्जुरिजम रप्चर ब्रेन ह्यामरेजको एक रूप भएको अस्पतालले जनाएको छ। उनको उपचारमा संलग्न एक चिकित्सकले नेपाल प्रेससँग भने, अस्पताल ल्याउँदा नै उहाँको अवस्था एकदमै जटिल र चिन्ताजनक थियो। यस्तोमा चमत्कारको मात्रै आशा गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचारको लागि सुदूरपश्चिम भ्रमणमा जाँदा काठमाडौँबाट 16 जनाको टिम उनीसँगै गएको थियो। त्यही टिममा सिटौला पनि थिए। यसअघि पार्टी कुनै पनि पार्टीगत गतिविधिमा नदेखिएका सिटौला साथीभाइको हिसाबले सहयोग गर्न गएका थिए। उनी रासपामा आबद्ध थिएनन्। उनी बालेनप्रति, यद्यपि बालेनप्रति उनको व्यक्तिगत शुभेच्छा थियो। उनी बालेनका निकट सहयोगी कुमार व्यञ्जनकार र कलाकार अर्जुन घिमिरे पाँडेसँग घनिष्ठ थिए। बेहोस भएर ढल्नु अघिसम्म सिटौलाले आफ्नो कुनै पनि स्वास्थ्य समस्याको शिकायत गरेका थिएनन्। उनी पूर्ण रूपमा सामान्य अवस्थामा थिए। घटना भएको दिन बिहान 5 बजे उठेर अरू साथीहरूको पनि ढोका ढकढकाउँदै उठाएका थिए। कुनै पनि पूर्व सङ्केत बिना बिहान 9:30 बजेतिर उनी ढलेका थिए। त्यसबेला बालेन घटनास्थलमा थिएनन्। बालेन सहितको टोली बिहिबार बिहान बझाङबाट डोटीको लागि प्रस्थान गर्दै थियो। अप्ठ्यारो बाटोमा परेपछि पछि पछि रहेका दुईवटा स्कर्पियो गाडीको टायर पड्कियो। बालेन सहितका मुख्य सहयोगीहरू चढेको गाडी सरासर डोटीतर्फ लाग्यो भने दुईवटा गाडीमा रहेका 9 जना धेरै बेर रोकिए। सिटौला पनि त्यही गाडीमा थिए। गाडी बनाएर हिँड्न ढिलाइ भएपछि उनीहरू बाजुरामा बास बसे। बाजुराको होटलमा 7 जना र अर्को होटलमा 2 जनालाई सुत्ने व्यवस्था मिलाइएको थियो। राति सबैजना सामान्य खानेकुरा खाएर सुतेका थिए। सिटौला र एकजना पत्रकारलाई एउटा रुममा राखिएको थियो। ती पत्रकारले चुरोट खाने भएकोले सिटौलाले होटलको रुम चेन्ज गरेर भूपदेव शाहको रुममा सुतेका थिए। होटलबाट निस्किएर 9 जनाको टोली अछामतर्फ लाग्यो। अछाम 2 मा भूपदेव उम्मेद्वार छन् भने उनको घर पनि त्यहीँ छ। बालेनको टोली डोटीबाट आउने र अर्को टोली यताबाट गएर बाटोमा भेट हुने योजना बनेको थियो। बाटोमा जाँदै गर्दा सिटौलाले काठमाडौँमा विभिन्न व्यक्तिहरूसँग फोन गर्दै एउटा फिल्मी कार्यक्रमको तयारीको विषयमा कुराकानी गरिरहेको टोलीका रहेका एक सदस्यले बताए। ड्राइभर छेउको सिटमा रहेका उनले विभिन्न कलाकारहरूको विषयमा कुराकानी र हाँसी मजाक गरिरहेका थिए। भूपदेवको घर अगाडि गाडी रोकियो। बालेनको टोली उताबाट आइसकेको थिएन। दुवै गाडी रोकिएर सबैजना बाहिर निस्किए। सिटौला पनि बाहिर निस्किएर भूपदेवको घर र वरिपरिको माहौल निहाल्न थाले। त्यसपछि जाडो लागेको भन्दै उनले गाडीमा रहेको आफ्नो टोपी निकाल्नको लागि गए। उनको ब्याग गाडीको पछाडि सिटमा थियो। ढोका खोलेर उनले टाउको भित्र छिराएर ब्याग ताने। ब्याग तान्दा खोतल्दा खोतल्दै उनी एक्कासी ढलेको प्रत्यक्षदर्शीले जनाउँछन्। ढल्नासाथ सिटौला अचेत भए। छारे रोगको जस्तो लक्षण थिएन। आँखा पल्टाउन थाले। एकैछिनमा नाक ट्याप्प बन्द भयो। सबैजना आत्तिए। श्वास फेर्न गाह्रो भएको देखेपछि गाडीका ड्राइभरले छातीमा हात थिचेर सिपिआर दिने प्रयास गरे, तर अवस्था गम्भीर भइसकेको थियो। तत्कालै स्कर्पियोमा हालेर अछाम जिल्ला अस्पताल लगियो, जुन त्यहाँबाट 3 किलोमिटर दूरीमा थियो। पाँडेसहित थप 2 जना गाडीमा अस्पताल गए। फोन गरेर बालेनलाई जानकारी गराइयो। सिटौलालाई अस्पताल लगिएको करिब 15 मिनटमा बालेनको टिम पनि आइपुग्यो। त्यहीँबाट तत्कालै सबैजना अस्पतालतिर लागे। अस्पताल ल्याउँदा सिटौलाको मुटुको चाल बन्द भएको थियो। चिकित्सकहरूले 45 मिनटसम्म सिपिआर दिएपछि उनको मुटुको चाल फर्कियो। त्यस बेलासम्म बालेन पनि आइसकेका थिए। अस्पतालमा एसआरआई लगायतका सुविधा नभएकोले चिकित्सकले तत्काल काठमाडौँ लैजान सुझाव दिए। बालेनको टोलीले सबैतिर फोन गरेर हेलिकप्टर मगाए। अस्पतालबाट एम्बुलेन्समा राखेर करिब 3 किलोमिटर दूरीमा रहेको आर्मी ब्यारेक पुर्याइयो। आर्मी ब्यारेकबाट सेनाको हेलिकप्टरमा सुर्खेत पुर्याइयो। सुर्खेतबाट सेनाकै एयर ट्रकमा काठमाडौँ ल्याइयो। त्रिभुवन विश्वविद्यालय विमानस्थलबाट महानगरको एम्बुलेन्समा राखेर पहिल्यै तय भए अनुसार ग्रान्डी हस्पिटल लगियो। ग्रान्डी हस्पिटल पुर्याइँदा करिब 1 बजेको थियो। ग्रान्डीका चिकित्सकका अनुसार सिटौलालाई अस्पताल ल्याउँदा मुटुको चाल थियो भने शरीरले अरू कुनै पनि भागले कुनै पनि प्रतिक्रिया जनाइरहेको थिएन। उनलाई तत्काल भेन्टिलेटरमा राखियो। त्यस यता उनको अवस्थामा कुनै पनि सुधार आउन सकेन। सिटौलालाई लागेको रोगलाई चिकित्सकीय भाषामा एन्जुरिम रप्चर भनिन्छ, जुन ब्रेन ह्यामरेजको एउटा रूप हो। दिमागको नली धमनीको पर्खाल कमजोर भएर फुटेको भाग अचानक फुट्छ। फुटेपछि रगत दिङबिङभित्र, दिमागभित्र वा दिमागलाई घेरेको ठाउँमा बग्छ। दिमागभित्र वा वरिपरि कुनै कारणले रगत बग्नुलाई ब्रेन ह्यामरेज भनिन्छ। एन्जुरिजम दिमागको नसा फुटेर हुने ब्रेन ह्यामरेज भनेको एउटा जटिल रोग हो। सबैको प्रिय पत्रकार कुलतबाट टाढा थिए। चलचित्र पत्रकारको जमातमा मात्र नभएर आम चलचित्र कर्मीमा पनि सिटौला एकदम लोकप्रिय थिए। सबैको सहयोगी र सहृदय व्यवहार उनको विशेषता हुन्। कुनै पनि चलचित्र प्रमोसनको लागि निर्माता निर्देशकले खोज्ने पहिलो नाम नै दिनेश सिटौला थिए। नुवाकोट दुप्चेश्वरको स्थायी बासिन्दा सिटौला विगत 20 वर्षदेखि टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै चलचित्र तथा मनोरञ्जन विधाको सञ्चारकर्ममा तल्लीन थिए। उनी चलचित्र पत्रकार सङ्घको 8औं अधिवेशनबाट अध्यक्ष निर्वाचित भएका थिए। पत्रकारितासँगै उनी चलचित्र कर्ममा पनि संलग्न थिए। उनको कुनै पनि राजनीतिक दलप्रति लगाव थिएन। पछिल्लो समय वैकल्पिक शक्तिप्रति आशावादी थिए, तर कुनै पनि दलमा आबद्ध थिएनन्।
सिटौलाको लाइफस्टाइल स्वस्थकर थियो। उनी कुनै पनि खालको कुलतमा थिएनन्। रक्सी चुरोट कहिल्यै छुँदैनथे। खानपिनमा एकदम सतर्क रहन्थे। माछा मासु पनि कमै खान्थे। नियमित व्यायाम गर्थे। रमझम गर्ने स्थानमा अक्सर भेटिँदैनथे। कफी भने उनी धेरै पिउने गर्थे। बेला बेलामा टाउको दुखेको सिकायत गरिरहन्थे। सिटौला मध्यमवर्गीय परिवारमा जन्मिएका हुन्। 43 वर्षको उमेरसम्म उनी अविवाहित रहे। उनको परिवारमा बुवा, एक दाई, एक भाइ र एक दिदी छन्। आमाको केही समय अगाडि असामयिक निधन भएको थियो। विदेशमा रहेको दाई उनी बिरामी भएको खबर पाएर हिजो नेपाल फर्किएका छन्। सिटौलाको निधनले नेपालको चलचित्र र चलचित्र पत्रकारिता क्षेत्रमा निकै रिक्तता महसुस हुनेछ।
यहाँनिर पुण्य सर, जस्तो कान्तिपुरले अलिकति फरक न्युज ल्याएको छ, त तपाईँले स्क्रिनसट होला त्यहाँ हेर्नुहोस् त, तपाईँको इनबक्समा एकचोटि अलिकति त्यहीँनिर घटनाको मात्रै अलिकति स्क्रिनसट पढ्नु होला, अरू पढ्नु नपर्ला।
ए कान्तिपुरले अलिक फरक लेख्यो। हुन्छ, ठिक छ।
स्क्रिनसट आयो होला, हेर्नुहोस् त एकचोटि। त्यो
चलचित्र पत्रकार दिनेश सिटौलाको निधन भनेर आएको रहेछ।
होइन नि, स्क्रिनसट मात्रै पढ्नु न, त्यो न्युजभन्दा मात्रै
स्क्रिनसट पनि आएको छ।
मात्रै बालेनको सहयोगी भएको थियो शाहको घर
यहाँ
स्क्रिनसटमा
सुरुमा उहाँलाई सुरुमा करिब 45 मिनटसम्म सिपिआर मुटु र श्वास प्रश्वास पुनः सञ्चालन गराउने प्राथमिक जीवन रक्षक उपचार गरिएको रहेछ। ब्रेनको नसा फुटेर रगत जमेको देखियो, ती चिकित्सकले भने। सिटौलालाई शनिबार बिहान अस्पताल नै पुगेर बालेनले भेटेका थिए। बालेनका सहयोगी भूपदेव शाहको घरमा चिया खाएर निस्किने क्रममा स्कर्पियो गाडीबाट ओर्लन खोज्दा टाउको ढलेर टाउकोमा चोट लागेको थियो। बालेनजी उहाँको पछाडि नै हुनुहुन्थ्यो। साथीहरूले घटनास्थलमै सिपिआर दिएका थिए।
मान्छे गाडीबाट ओर्लाउनु खोज्दा सिटौला ढलाइरहेछ, मान्छे गाडीका कारण उनी ढलाइरहेछन् जस्तो देखियो नि, एक्सिडेन्ट नै भएको रहेछ जस्तो।
गाडीको कारण एक्सिडेन्ट नै भएको हो। र यसमा के बुझिन्छ भने मैले अघि नै तपाईँलाई भने, बालेन शाहलाई ब्रान्डिङ गर्ने हुटुटी नचलेको भए त्यहाँ दिनेश सिटौला भाइ पुग्दैन थियो। दिनेश सिटौला भाइ त्यहाँ नपुगेको भए त्यो घटना घट्दैन थियो। That's all. त्यसै कारण म तपाईँलाई भन्छु, हुलबुल्ला जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, भिडभाड कसैलाई पनि ब्रान्डिङ गर्ने गरी 120 किलोमिटरको गतिमा बाइक कुदाएर नजानु होला, भिडियो हाल्ने हतारो नगर्नु होला। प्रदीप विवश भाइको बाइक एक्सिडेन्टले कत्रो जखम भयो,
हो
स्टिल दिनु पर्यो खुट्टामा, कसो ज्यान जोगियो।
हो,
त्यस कारणले यो नजाने रवि लामिछाने बालेन शाहको भिडियो खिच्ने क्रममा कति घाइते भए, कति के भए, कोही गाडीबाट लडे, कोही के भए हो। यस कारण मैले भनिरहेको छु, बालेन शाहलाई आफ्नै मोबाइलबाट भिडियो खिचेर हाले भए भइहाल्थ्यो नि, पत्रकार किन लानु पर्थ्यो त्यहाँ? पत्रकार रानी हुटुटीले गर्दा उनी पनि पुगे मित्र भनेर आखिर उनको जीवन गयो भनेपछि उनी अनलक्की चाम पनि त रहेछन् नि बालेन शाह।
यो भन्नाले शुभ सङ्केत होइन बालेन शाहकै लागि।
शुभ सङ्केत होइन रवि लामिछाने। हुन त एउटा शास्त्रमा वर्णन छ क्या, जो मान्छे क्रूर अविवेकी हुन्छ त्यो मान्छेले अरूलाई पनि हानि पुर्याउँछ भनिन्छ क्या, उसको नजर नै हानिकारक हुन्छ। रवि लामिछानेको वरिपरि रहेका मान्छे कि त पतन हुने कि सिद्धिने। अब अहिले सुरु भयो फेरि बालेन शाहको पनि आयो, टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको दुष्चक्रमा परेपछि कसको के लाग्छ। अब अविवाहित रहेछन्, अब विवाह गर्ने उमेर हुँदै थियो होला। कति असल मान्छे थिए यिनी दिनेश सिटौला, आखिर भगवानको हमेसाको लागि प्यारो भए।
भनेपछि श्रद्धाञ्जली हो, तपाईँ पनि पुग्नुहुन्छ पुण्य सर।
अलविदा, अलविदा। म पुग्छु। म अब अहिले तपाईँले यो संवाद गरिरहँदा उनको पोस्टमार्टम भइरहेछ ग्रान्डीमा। अर्को मलाई अचम्म लागेको चाहिँ ग्रान्डी नलगेर उनलाई यदि इन्टाइम न्युरो हस्पिटल बाँसबारी या नर्भिक लगिदिएको भए बाँच्थे कि भन्ने पनि छन् है, किनभने सबभन्दा राम्रो न्युरोको उपचार त्यहाँ हुन्छ नि त।
हो
र अर्को कुरो के भने अहिले जुन माहौल देखिएको छ यो माहौल त्यति स्वस्थकर छैन र इमान्दार मान्छेहरू भिक्टिम हुनु परेको अवस्था छ। तपाईँले देखिरहनु भएको छ। अब अहिले के भनौँ म, हुन त अलिकति फरक प्रसङ्गमा हामी जाउँ।
होइन, हर्क साम्पाङले भन्नुभएको रहेछ कि जस्तो रासपाकै बारेमा चाहिँ भिजन छैन भनिराख्दाखेरि अब तोसीमालाई त जनताले राख्राख्दै पार्न थाले। त्यसै विषयमा उहाँले के लेख्नु भएको रहेछ भने एउटा पार्टीको भिजन रासपा लक्षित हर्क साम्पाङको स्टार्ट हो। आर्थिक उन्नति कसरी गर्ने घन्टी बजाएर, देशको शैक्षिक क्रान्ति कसरी हुन्छ घन्टी बजाएर, सांस्कृतिक उन्नयन कसरी गर्ने घन्टी बजाएर, राष्ट्रियता कसरी सुदृढ गर्ने घन्टी बजाएर, घन्टी बजाएर।
त्यो भालेर भोट माग्ने पार्टीको पनि कुरा गर्नु भनेर तपाईँ कहाँ हुनुहुन्छ? विवेक चेतना सब बन्धकमा छ, सबैलाई रवि घन्टी दुईटा कुरा मात्रै थाहा छ, घन्टा हुन्छ घन्टी भनेर। एउटा कुरा ख्याल गर्नु होला, अलिकति कठोर कुरा पनि मैले गर्नु पर्यो, केही हुनेवाला छैन। व्यक्तिलाई धुरी बनाएर समाजबाट व्यक्ति अलग थलग गरेर एउटा हिरोइजममा बहकाएर इमोसनल ब्ल्याकमेलिङ गरेर सारा राज्य सत्ताको दुरुपयोग गरेर हेर्नु, संसद पुनर्स्थापनाको कुनै विकल्पै देखिँदैन। त्यही भएर
होइन, नेकपा अध्यक्ष पूर्व प्रधानमन्त्री भन्नुभयो अब संसद पुनर्स्थापना मुद्दामा अदालतले छिटो निर्णय गरोस्, यस्तो अन्यलमा देश रहन सक्दैन भन्ने कुरा गर्नुभयो।
होइन, त्यो हुनै पर्छ, किनभने भोलि ट्र्याकमा गएपछि चुनाव गरौँला र देशभक्तहरूले जित्लान्, जो जिते पनि।
हो
अहिले त देशभक्तलाई स्वतन्त्र बनाउने बुलडोजर पेलेर चुनावी बुलडोजर चलाउने, राज्य सत्ताको पुरा दुरुपयोग गर्ने यो रासपाकै सरकार हो।
हो
देशी विदेशी प्रतिक्रियावादीहरूले पुरै देशलाई लुसिफरहरूको कब्जामा लगेर देश युक्रेन वा युगोस्लाभिया बनाएर टुक्रा टुक्रा बनाउने। देख्नु भएन, देश विघटनको असाइनमेन्ट लिएर आएका रवि लामिछाने, बालेन शाह अनि स्वर्णिम वाग्लेदेखि यी घातक घातक मान्छे सिके राउत मधेसतिर छँदैछन्, यिनीहरूले देशलाई तबाह गर्छन्। त्यसकारण चुनाव त गर्नुपर्छ, इन टाइम 84 भित्र गर्दा हुन्छ। अहिले संसद पुनर्स्थापनाको लागि एउटा नजिर पनि स्थापित भयो, फैसलाको पूर्ण पाठ आएको छ। र तपाईँलाई एउटा कुरो भन्छु, यहाँ विभेद त कति छ कति छ, यिनीहरूको केही नीति नै छैन, भिजनै छैन, मिसनै छैन, योजनै छैन।
हो
यिनीहरूको नीति भिजन मिसन केही छ भने देशलाई सखाप पार्ने, सर्वनाश गर्ने, युक्रेन बनाउने मात्रै हो, देशलाई विदेशी क्रीडा स्थल बनाउने। अब अस्ति पेलेमा प्रश्न गरे हाम्रो अपेल त्रिपाठी भाइले, हुन त उनले पिसिएल अर्थात् +2 लेभल पास गरे गरेनन्, तर उनी पत्रकारितामा दिलचस्पी राख्छन्, विभिन्न विकृति विसङ्गति विरुद्ध खरो टिप्पणी पनि गर्छन्, तर उनले पार्लियामेन्ट्री।
हो हो ए भर्खरै।